धेरै इस्युजहरू आइसकेका छन्। अब हामी यो चाहिँ के भने साधारण सभामा शुभकामना दिने गर्ने आफ्नो कुरा छ, तर आफ्नो कुराहरूलाई सेयर गर्ने अवस्था पनि हो। अघि चाहिँ मैले सुन्दाखेरि सरी I missed it, हाम्रो चाहिँ यो भव्य र सभ्य हेरिटेज सहरका चाहिँ उपप्रमुख हाम्रो चाहिँ उपमेयर साहबलाई पनि मैले सम्बोधन गर्छु, I'm very sorry. उहाँको कुरा सुन्दै गर्दाखेरि यो सहर वास्तविक नै भक्तपुरमा आउने बित्तिकै यो चाहिँ भात गाउने टोपीदेखि लिएर यसको यो कल्चर एउटा डिफ्रेन्ट हिसाबको एउटा कल्चर छ जो तपाईँहरूले प्रिजर्भ गर्नुभएको छ। यो विश्व सामुन्ने एउटा नमुनाको रूपमा एउटा सहर छ। उहाँले भनिसक्नुभयो, मैले त्यसमा फुलबुट्टा भरिरहनु पर्दैन, किनभने त्यो रियालिटी हो, त्यो यथार्थ हो, देखि पनि रहेको छ। तर यति गर्दै गर्दाखेरि मैले सानो अनुरोध गरेँ, यातायातको विषयमा के भन्नुहुन्छ कि म्यानेजमेन्टको विषयमा पनि भन्ने मलाई रहर सुन्न आतुर भएको थिएँ, अलि सुन्न पाइनँ। अघिल्लो कार्यक्रममा त हाम्रो मान्यज्यूलाई पनि हाम्रो साथीहरूले भन्नुभएको थियो, अर्बन सिटी भनेको के हो भन्दाखेरि त्यसमा सार्वजनिक यातायात व्यवस्थित नभइकन सहर सहर रहँदैन। त्यो एउटा चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो र बेसिक निडमध्ये सार्वजनिक यातायात भनेको अहिलेको बेसिक निड हो। त्यो निडमा फिलफुल भक्तपुर नगरपालिकाले के गरेको रहेछ भनेर उहाँले भन्नुहुन्छ कि जस्तो लाग्थ्यो, तर गुनासो हामीले पोख्ने मौका पनि पाएछौँ। एउटा पर्टिकुलरली सार्वजनिक यातायातको लागि बस पार्कको कमी छ यहाँ, त्यसले गर्दाखेरि आउनेलाई पार्किङको अवस्थादेखि लिएर, किनभने अब काठमाडौँ भक्तपुरको यो हेरिटेज सिटीभित्र त सार्वजनिक यातायात छिर्न पाउँदैन अथवा सवारी सिजर्स पाउँदैन, तर पार्किङ गरेर यहाँका नागरिकलाई दिनुपर्ने सेवालाई पनि कठिन अवस्थामा छ। मान्यज्यूले अस्ति पनि बोल्ने क्रममा भन्नुभएको थियो, यो ल्यान्डस्केपको जग्गाको समस्या छ, त्यो जग्गालाई एडप्ट गर्ने कसरी गर्ने भन्ने कुराहरू छ। साथीभाइहरूले हाम्रो चाहिँ नवीनजीहरू लगायतको साथीहरूले यो भक्तपुर इँटा कारखानाको कुरा पनि आएको छ। यसलाई चाहिँ मल्टी स्टोरेजको रूपमा पार्किङदेखि लिएर ट्रकको लागिदेखि लिएर त्यसलाई मल्टी युजको रूपमा लानुपर्छ जस्तो लाग्यो। किन भन्दाखेरि अब 20 सहरमा त्यो किसिमको चाहिँ इँटा भट्टाले पल्युसनको कुराहरू छ। त्यसमा पनि अहिले त इँटा भट्टाहरू त पहिलाभन्दा कम पोल्युटेडको रूपमा ल्याइरहेको छ। अब अहिले त झन्डै झन्डै अब इलेक्ट्रिकबाट चाहिँ पोल्ने अवस्थाहरू पनि आइरहेका छन्, फ्युलमा पनि ट्रान्सफर्महरू आइरहेको छ। अब अहिले भर्खर पनि हेर्दै थिएँ, हाम्रो चाहिँ ऊर्जा मन्त्रीले विद्युतको उत्पादन धेरै भयो, खपततिर बढी जानु पर्यो भन्ने पनि गर्नुभएको थियो। सार्वजनिक यातायातलाई यो ट्रली बसदेखि लिएर चाहिँ सञ्चालनमा ल्याउनु पर्यो भनेर अहिले भर्खर न्युज पनि हेरिरहेको थिएँ। त्यस्तै गरी यो इँटा उद्योगलाई पनि चाहिँ विद्युतीकरण गरेर लानको लागि चाहिँ त्यसमा सरकारले बसेर छलफल गर्नुपर्छ, किनभने ठुलो ऊर्जा चाहिँ त्यहाँ खपत हुन्छ, तर त्यो ऊर्जा महँगो भएका कारणले हामीले गर्न नसकेका हो कि त्यसको चाहिँ अलिकति विस्तृत अध्ययन गरेर यस्ता इन्डस्ट्रीहरूले उत्पादन गर्नुपर्ने चाहिँ फ्युल यो चाहिँ इलेक्ट्रिसिटीलाई सब्सिडीमा दिएर चाहिँ लानुपर्ने हो। त्यसले चाहिँ के भने खपत पनि हुन्छ र वेस्ट टाइममा जस्तो भनौँ न रात्रिकालीनमा बढी चाहिँ बत्ती विद्युत खपत गर्ने भनेको एउटा सार्वजनिक यातायातले पनि खपत गर्न सक्छ भने यस्तो इन्डस्ट्रीले पनि चाहिँ खपत गर्न सक्छ। त्यतातिर पनि ध्यान दिएर राम्रो। फेरि कस्तो सहयोग भयो भन्दाखेरि आज ट्रक र चाहिँ इँटा उद्योगको यति साम्यता छ, किनभने पूर्व अध्यक्षज्यूहरू पनि प्रायः चाहिँ यहाँ चाहिँ इँटा उद्योगमा आबद्ध साथीहरू थुप्रो मैले जानकारी पनि छ। त्यो हुनाले के हो भन्दाखेरि फेरि त्योसँग रिलेटेड नै हाम्रो सवारी साधन हो। यसको इन्डस्ट्रियल प्रडक्टलाई ग्राहकसम्म डिपोसम्म पुर्याउनलाई हाम्रो ट्रकहरू युज हुने हो। निर्माण जति भयो त्यसमा चाहिँ इँटा उद्योग अहिले चाहिँ उपमेयर साहबले पनि भन्नुभयो, क्वालिटीको इँटा नहुँदाखेरि हामीले चाहिँ सडकमा बिछोउन पाएनौँ भनेर भनेको छ। अहिले उहाँले राम्रो एउटा चाहिँ उदाहरण दिनुभएको छ। त्यो क्वालिटी मेन्टेन गरेर हामीलाई के भएको छ त्यो अवस्था पनि हो। किनभने भक्तपुरको तेलिया इँटा भनेको चाहिँ अब चाहिँ म पनि अब हुन त काठमाडौँमा जन्म हुन त सुदूरपश्चिमको चाहिँ हो म, तैपनि काठमाडौँ जन्मेँ, हुर्केँ, काठमाडौँमै जन्मेँ। यो साम्यमा हुँदाखेरि 35 सालमा पनि यही इँटाहरू चाहिँ हाम्रो घरमा पनि युज भएकाहरू थिए। यो चाहिँ इन्डस्ट्री जसरी फ्लरिस हुन्छ त्यसरी नै हाम्रो सवारी साधनले पनि काम पाउने हो। निर्माण व्यवसायहरूलाई जति इनपुट हुन्छ, जसरी चाहिँ कन्स्ट्रक्सनको कामहरू हुन्छ, हाम्रो मेटेरियल पनि युज हुन्छ र हाम्रा सवारी साधन पनि हुन्छ। यो चेन रियाक्टेड चाहिँ इस्युज हो। त्यो हुनाले व्यापार भनेको एउटाले अर्कोको लागि सपोर्ट गर्दै गर्दै व्यापार हुने हो। र यो त्यसमाथि पनि सार्वजनिक यातायात अहिले चाहिँ जोखिम अवस्थामा छ। वर्ल्ड ब्याङ्कदेखि सबै रिपोर्ट हेर्नुभयो भने सेवा उद्योगमा रहेका अहिले उद्योगहरू चाहिँ जीर्ण अथवा चाहिँ रिस्क फ्याक्टरमा हाई अवस्थामा अहिले रहेको अवस्था छ। मैले धेरै कुरा चाहिँ आज तपाईँहरू सामुन्ने मैले गरिनँ। यो चाहिँ के भन्दाखेरि हिजो चाहिँ अहिले पनि ऊ आयो, 2025 सालमा चाहिँ स्थापना भएको चाहिँ यो सङ्घ आज चाहिँ 26औं वार्षिक साधारण सभा बढाउँदै गर्दाखेरि यत्रो इतिहास बोकेको छ। यसले दुःख दुःख पूर्व अध्यक्षज्यूदेखि लिएर पूर्व पदाधिकारी साथीहरूले जुन चाहिँ यसलाई माया गर्नुभयो, यसमा योगदान दिनुभयो, सबैलाई आज सम्झिनुपर्ने दिन छ। योभन्दा अगाडि अहिले पनि त्यहाँ उद्देश्यले भनेको थियो, हामीले चाहिँ 55औं रजत जयन्ती पनि हामीले मनाएका थियौँ, म पनि उपस्थित थिएँ। र यी भन्दै गर्दा हाम्रा समस्याका कुराहरू मात्र भन्ने होइन, समाधानका कुराहरू के के हुन् त भन्दाखेरि हामी कलेक्टिभली सरकारसँग पनि अहिले अब नयाँ सरकारसँग पनि यो जेनजीको सरकारसँग पनि हामी बारम्बार बसिरहेका छौँ, कुरा गरिरहेका थियौँ। नवीनजी यहीँ हुनुहुन्छ। यो चाहिँ बर्खाको याममा दसैँको टाइममा त हामीले स्ट्रङ रूपमा नवीनजीले चाहिँ यातायात मन्त्रीलाई भनेर, कुलमानजीलाई भनेर सबै यो बाटोको अनुगमन गर्नको लागि एउटा कमिटी नै बनाएर हाम्रो चाहिँ नवीनजीलाई वर्गीय संयोजकलाई जिम्मा दिएर उहाँले टोटल गरेर अहिले राम्रो मुभमेन्ट भएको मैले पनि देखेँ। चाहिँ के भने यो साइडहरू चाहिँ बनिरहेको अवस्था थियो, चाँडै बन्ने आश पनि हामीले गरेका छौँ। सडक पूर्वाधार राम्रो नभइकन हाम्रो व्यवसायको संरक्षण हुने कुरै भएन। त्यो हुनाले यो कलेक्टिभ रूपले जाने कुरा हो। नेगेटिभ इम्प्याक्ट मात्र हामीले नकारात्मक कुरा मात्र बढी गर्छौँ, यो हाम्रो ह्युमन नेचर हो र सुन्न पनि हामीलाई त्यही नै मन लागिरहेको हुन्छ। चाहिँ चर्को स्वरमा बोल्ने, नकारात्मक गर्ने, अलिकता कुरा गरिदियो भने हामीलाई रमाइलो पनि लाग्ने। आजकल चाहिँ झन् यो सामाजिक सञ्जालमा त खर्र हेर्नु भने त्यो बाहेक केही पनि आउँदैन। रचनात्मक कुराको कमी भएको अवस्था छ। हाम्रो सोचमा हामीले परिवर्तन ल्याउनु छ। हामीले त्यो हुनाले सरकारसँग हामीले के भनेको थियौँ, विगतको सरकार र अहिलेको सरकारलाई पनि हामीले भनेका दुई तिनवटा इस्युजहरू मेजर इस्यु छ। अस्ति मैले दुई तिन पटक हामी गृहमन्त्रीज्यूसँग पनि बसेर कुराकानी गऱ्यौँ, गृह सचिवसँग अस्ति बसेर कुराकानी गऱ्यौँ, महासचिव हामी हाम्रो चाहिँ सरोजी वरिष्ठ उपाध्यक्ष, कोषाध्यक्ष ज्ञानजी हामी गएर चाहिँ छलफल गरेर यो सार्वजनिक यातायातलाई कसरी चाहिँ संरक्षित गरेर जानुपर्छ भने दुई तिनवटा इस्यु हो। एउटा दुर्घटनाको कुरा अघि चाहिँ सिडिओ साहबले भनेर त जानुभयो, व्यवहारिक रूपमा हेर्ने भन्नुभयो। यो व्यवहारिक रूपमा हेर्ने चिज होइन। मैले विनम्र अनुरोध गरेँ, कानुनको राज हुनुपर्छ, व्यवहारले चाहिँ यो देश सञ्चालन गर्ने होइन, यसले विथिति जन्माउँछ। हामी state should be ruled by the law, लको आधारमा, कानुनी राज्यका आधारमा यो सञ्चालन हुनुपर्छ। त्यो हुनाले कानुनले के भनेको छ भन्दाखेरि मृत्युपछिको 5 लाख रुपियाँ भनेको छ। अब कहिलेकाहीँ हामीहरू अब व्यवहारिक भन्दै भन्दा हामीलाई त नवीनजीले एकचोटि त यस्तै कुरामा प्रायः चाहिँ हामी महासङ्घबाट सम्झिँदाखेरि यो दुर्घटनाको इस्यु आएपछि नवीनजी यहाँ हाँस्दै हुनुहुन्छ। हाम्रो चाहिँ के भन्दा इस्युमा हामी जहिले पनि लड्नु पर्यो। अहिले चाहिँ प्रमुख जिल्ला अधिकारीले भन्नुभयो चाहिँ के भन्दाखेरि काभ्रेमा हुँदाखेरि पनि चाहिँ यो चाहिँ विवाद हुन्थ्यो व्यवसायीसँग भनेर उहाँको नाम पनि लिनुभयो। यो हाम्रो चाहना भनेको के हो भन्दाखेरि हामीले बिमा गरिसकेपछि हामीले उन्मुक्ति पाउनुपर्छ भने हो। हाम्रो काम चाहिँ यो सेटिङ गर्ने, मिलाउने, उपचार गर्ने काम हाम्रो होइन। हाम्रो सवारी साधन दुर्घटना परिसकेपछि हामीले इन्सुरेन्स गरेपछि इन्सुरेन्सको पेपर हामीले बुझाइसकेपछि सम्बन्धित निकायले नै एक्सन गर्ने हो क्या। यहाँ त कस्तो हुन्छ भन्दाखेरि दुर्भाग्य, एउटा कुनै दुर्घटना पऱ्यो भने सुतिरहेको व्यवसायीलाई घरमा चाहिँ भ्यान लगेर चाहिँ उठाएर ल्याउने यस्तो यो कानुनी राज होइन, यो अराजकता हो। यो राज्यको दुरुपयोग हो, राज्यको शक्तिको दुरुपयोग राज्यले आफैले गरिरहेको छ। त्यो हुनाले हाम्रो विनम्र अनुरोध के हो भन्दाखेरि अस्तिको हाम्रो चाहिँ तपाईँ हामी सबै चाहिँ हाम्रो असन्तुष्ट पोख्नको लागि हामीले देशव्यापी रूपमा 2 दिन बन्द पनि गऱ्यौँ। गण्डकी प्रदेशले त 5 दिनसम्म चाहिँ आफ्ना घर ग्यारेज राख्न हामी बाध्य भयौँ। हामी बाध्य कसका कारणले भएको भन्दाखेरि राज्य स्टेटले हाम्रा आवाजहरू, निजी क्षेत्रका आवाजहरू, निजी क्षेत्रका गुनासाहरू ट्याङ्गै नसुन्नेको कारणले हो नि। हामीलाई रहर छ र तपाईँ हाम्रो पेसा भनेको बन्द गर्न घर ग्यारेजमा राख्न ल्याएको त होइन नि त। हामी त चलाउने हो। हामी त सबैभन्दा विरोधी बन्दको को हो भन्दाखेरि सार्वजनिक यातायातै हो, हामी नै हो। यो बन्द हुनु हुँदैन भन्ने कुरा, बन्द सधैँका लागि बन्द हुनुपर्छ भन्ने आवाज उठाउने हामी हो। तर बाध्य भएर कहिलेकाहीँ स्टेटले के गर्छ भने हामीलाई पनि बाध्य भएर चाहिँ हाम्रा सवारी साधन घर ग्यारेजमा थन्काउने काम गर्छ। पहिला पहिला त हामीले त पहिलाको आन्दोलन हेर्ने भने त देशव्यापी कुनै पनि सवारी साधन चल्न दिँदैन थियो, तर पछि आइसकेपछि हामीले के भने हाम्रा अधिकारलाई लड्दै गर्दा अरूलाई ह्याम्पर गर्न हुँदैन भनेर हामीले घर ग्यारेजमा राख्ने, बाटोमा अवरोध गर्ने काम हामीले पछिल्लो चरण बन्द गरेका छौँ। त्यही दौरानमा हामीले छलफल गर्ने क्रममा दुई तिनवटा इस्युजहरू गभर्मेन्टसँग हाम्रो चाहिँ एग्रिमेन्ट साइन भएको थियो। एउटा सामाजिक सुरक्षा सम्बन्धीको हाम्रो चाहिँ सहमति भएको थियो र सामाजिक सुरक्षाले चाहिँ एउटा उपकमिटी बनाएर चाहिँ महासङ्घ लगायत मजदुर सङ्घ समितिको उपकमिटी बनाएर सामाजिक सुरक्षामा लगेर स्वरोजगार साथीहरूलाई र श्रमिक साथीहरूलाई कसरी उहाँको जीवनयापनलाई चाहिँ राम्रोसँग सुरक्षित साथ यो पेसालाई अगाडि बढाउनु छ, व्यवसायलाई मर्यादित गराउनको लागि यो अनिवार्य छ। त्यो हुनाले मैले यहीँबाट सम्पूर्ण साथीहरूलाई, भक्तपुर साथीहरूलाई, व्यवसाय साथीहरूलाई पनि चाँडोभन्दा चाँडो अब सामाजिक सुरक्षामा जानु होला, यो अनिवार्य हुँदै भइसकेको छ। यो हाम्रो लागि हो, हामीले कतिपय कुरा बुझेका छैनौँ, यो हाम्रो लागि भएको कारणले गर्दाखेरि यसमा लाग्नु होला। त्यो कमिटीमा बसेका छौँ र कमिटीलाई हामीले के भनेका छौँ भन्दाखेरि यो केन्द्रमा मात्र बसेर भएन, यो जिल्ला स्तरमै चाहिँ यो क्याम्पेनिङको रूपमा जानु पर्यो। हामी पनि जस्तो अब भक्तपुरको हाम्रो चाहिँ रामकाजी दाई यहीँ हुनुहुन्छ, उहाँ जिल्ला संयोजकको रूपमा हुनुहुन्छ। जस्तो हामी हाम्रो साथीहरू हामी दिन्छौँ, मजदुर साथीहरूले चाहिँ उहाँहरूको प्रतिनिधि दिनुहुन्छ। यसलाई हरेक कम्पनी हरेक समितिमा गएर छलफल गरेर सामाजिक सुरक्षाबाट हुने लाभहरू जस्तो चाहिँ परिवारले समेत लाभ पाउँछ। तपाईँ चाहिँ भोलि रिटायर हुँदा पेन्सन पाउनुहुन्छ, भोलि चाहिँ कुनै चाहिँ दुर्घटना नहोस् त्यस्तो भयो भने त्यसले चाहिँ संरक्षण गर्छ, तपाईँले लोन लिन पाउनुहुन्छ त्यसबाट। भनेपछि यो विशिष्ट यो इन्सुरेन्स मात्र होइन, हामीले गर्ने बिमाको पोलिसी होइन, यो सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा हो। यसमा तपाईँ हामी सबै लाग्नुपर्छ। मैले यसको बारेमा त्यति भने। अर्को इस्युमा चाहिँ तपाईँको के भन्दाखेरि यो बिमाको बारेमा हामीलाई अहिलेसम्म अहिले चाहिँ नवीनजीदेखि लिएर साथीहरूले सबैले हामीले भोगिआएको चाहिँ साथीहरूले बिमाको समस्या, अब बिमाको हिजोको अवस्थामा चाहिँ 5 लाख रुपिस हामीले चाहिँ एउटा क्षतिपूर्तिको रूपमा चाहिँ मानिसको जीवनको मूल्य हुँदैन, त्यो हुनाले यति रुपियाँ र उति रुपियाँ भन्ने कुरा हुँदैन। राज्यले चाहिँ एउटा शहीद घोषणा गर्दाखेरि दिने अमाउन्ट कति भन्नुहोस् त, 10 लाख रुपियाँ हो नि त। अब हामी एउटा व्यवसायीले 10 लाख रुपियाँ दिने भनेको इसर्जो, किनभने त्यसको प्रिमियम हामीले तिर्नुपर्छ नि त। त्यो प्रिमियम कस्ट हामीले बिहोर्न सक्छौँ कि सक्दैनौँ? जुन कुरा कानुन ऐन कुरा नियम भनेको प्र्याक्टिकल हुनुपर्छ, त्यो चाहिँ व्यवहारिक भएन भने त्यो लागु हुँदैन। त्यो हुनाले हामीले के भने यसलाई रिभ्यू गरौँ, it has been long time, हामीले रिभ्यू गरौँ, यसलाई रिभ्यू गरेर बिमाको पोलिसीमा चेन्ज गरौँ। जस्तो 3 लाखको चाहिँ उपचार खर्च छ भने एटलिस्ट त्यसलाई 5 लाखसम्म लगाउँ र त्यसलाई चाहिँ के भन्दाखेरि दुर्घटना पछिको उसलाई चाहिँ एटलिस्ट 7 लाखसम्म चाहिँ लिएर जाउँ भने हामीले रिटर्नमै नै योभन्दा धेरै अगाडि बिमा प्राधिकरणलाई दिएका छौँ। अब विधवा प्राधिकरणको विवाद पनि तपाईँलाई थाहा छ। अब रिसेन्ट एउटा बैठक चाहिँ हामी बसेका छौँ, सरकारले एउटा चाहिँ कमिटी बनाइदिएको छ, सबै स्टेक होल्डर रहने गरेर बिमा प्राधिकरणमा एउटा कमिटी बनाएको छ, त्यसमा महासङ्घको पनि प्रतिनिधित्व छ, म आफै त्यसमा प्रतिनिधित्व गरिरहेको छु, हामी छलफलमा छौँ। तर यो जेनजी आन्दोलन र यो चाडबाडपछिको बैठक डाकेका छैन, हामीले पुस गरिरहेका छौँ, चाँडो बैठक डाक्नुहोस्, किनभने बिमक निकाय पनि ती हुन्छ, हामी पनि ती हुन्छौँ, अरू स्टेक होल्डर पनि भएको हुनाले यसलाई चाहिँ यसपालि हामीले के भन्दाखेरि पहिला चाहिँ हामी र बिमक मात्र हुन्थ्यौँ भने अहिले चाहिँ अर्थ मन्त्रालय, गृह मन्त्रालय, यातायात मन्त्रालयको प्रतिनिधि सहितको एउटा कमिटी बनाएको छौँ। किनभने यसले रिभ्यू गर्ने बेलामा यसले पार्ने इम्प्याक्टहरूलाई कसरी चाहिँ हामीले चाहिँ अगाडि लिएर जान सक्छौँ त्यो आधारमा हो। मैले एउटै कुरो बारम्बार मैले चाहिँ बिमा प्राधिकरणमा भनेको छु, हामीले उन्मुक्ति पाउनुपर्छ भने। बिमा गरिसकेपछि, बिमा पोलिसी दिइसकेपछि को को निकायले कसरी कार्यान्वयन गर्ने हो। व्यवसायीको काम भनेको सवारी साधनलाई व्यवस्थापन गर्ने, सञ्चालन गर्ने, त्यो आधार हाम्रो जिम्मेवारी त्यो हो। त्यो हुनाले त्यो उन्मुक्ति पाउनुपर्छ भनेर भनेका छौँ। यसलाई अब अलिक स्ट्रङ रूपमै जान्छ होला, त्यो भयो भने हामीले उन्मुक्ति पाउँछौँ। फेरि के हुन्छ भन्दाखेरि अब तपाईँहरूको हामीलाई प्रश्न के हो भन्दाखेरि हामीले त 5 लाखले मात्र त हाम्रो त पुग्दैन होइन, भनेपछि त्योभन्दा लाग्दा हामीले 70-80 लाख करोड रुपियाँसम्म हाम्रो साथीहरूले तिरेको छ। हाम्रो दायित्व होइन फेरि, तर हामीले मानवीय रूपमा चाहिँ हामीले चाहिँ हाम्रो दायित्वलाई बोध गरे मात्र हो। कानुनले हामीलाई सबै उपचार गर भनेर कहीँ पनि लेखेको छैन। हामीले चाहिँ इन्सुरेन्स गरेको जति हो त्यति नै गर्ने हो। तर त्यसमाथि पनि के हो भन्दाखेरि एउटा भइसकेपछि अनि हामीले हाम्रो समिति हिजो सङ्घ समिति रहँदाखेरि कोष खडा गरेर उपचार गर्ने काम मानवीय रूपमा चाहिँ हामीले गरेका इस्युलाई अहिले गर्दैनौँ भनेका पनि छैनौँ, तर त्यसलाई व्यवस्थित गर्नु पर्यो। त्यो हुनाले हामीले सरकारलाई के भनेका छौँ भन्दाखेरि एउटा बास्केट फन्ड तयार गर। अब जुन चाहिँ के भने हेड इन्जुरी र स्पाइनल इन्जुरीमा सबैभन्दा ठुलो खर्च लाग्छ, लाखौँ लाख रुपियाँ खर्च हुन्छ, त्यसको लागि भनेर एउटा फन्ड तयार गरौँ। त्यसमा बिमा कम्पनीहरूबाट 1% हाल्ने र हामीले पनि 0.5% हामी पनि हाल्छौँ र सरकारले पनि एकमुष्ट चाहिँ पैसा हालेर चाहिँ एउटा चाहिँ कोष खडा गरौँ भनेर हामीले भनेका छौँ। यो चाहिँ सिरियसली गभर्मेन्टले पनि यसलाई लिएको छ। होइन हामी सरकारसँग पैसा हुँदैन भने सरकारले पैसै दिनु पर्दैन। हामी प्रायः फ्युलको लागि एउटा चाहिँ राष्ट्रिय चाहिँ के भन्दाखेरि गौरवको उद्योगको लागि तपाईँलाई थाहा होला, बुढी गण्डकीको लागि 10 रुपियाँसम्म फ्युलमा लिएको अवस्था छ। हामीलाई त्यति परेन, किनभने हामी युजर हो, त्यसको सबैभन्दा म्याक्सिमम् युजर भने सार्वजनिक यातायात र यातायात प्राइभेट सेक्टरले पनि त्यो पाउने हो, निजी सवारी चलाउनेले पनि यो सुविधा पाउँछ, इन्सुरेन्सको सुविधा। त्यो हुनाले के हो भन्दाखेरि यसमा हामीलाई धेरै पर्ने 15-20 पैसा मात्र छुट्याइदिने हो पर लिटर हो भने ठुलो फन्ड बन्छ। त्यसले के हुन्छ भने स्टेटलाई पनि फाइदा हुन्छ, राज्यलाई पनि फाइदा हुन्छ। अस्ति सिमलतालमा देखियो नि त, कहिलेकाहीँ चाहिँ बाढी पहिरोले आउँदाखेरि चाहिँ विध्वंस हुन्छ, त्यो बेलामा पनि सरकारले राहत दिन सक्छ। कहिलेकाहीँ रेस्क्यु गर्न हेलिकप्टर लिनुपर्छ, सरकारसँग आफ्नै बजेट हुन्छ, त्यो बजेटलाई चाहिँ सदुपयोग गरेर चाहिँ उन्मुक्त त्यसले चाहिँ हामीले क्षतिपूर्तिदेखि लिएर त्योभन्दा माथि हुन्छ। अर्को कुरा हामीले इन्सुरेन्स पोलिसी, इन्सुरेन्समा यो बिमामा के भनेका छौँ भने यदि कसैलाई चित्त बुझ्दैन भने कोर्टमा जाने व्यवस्था गर्नुपर्छ। देशभरिको 77वटा जिल्ला अदालतमा एटलिस्ट हप्ताको 3 दिन चाहिँ यो सार्वजनिक समय यातायात सम्बन्धीको यो दुर्घटना सम्बन्धीको मुद्दाहरू चाहिँ त्यहाँ सुनवाई हुने व्यवस्था गरिदियो भने के हुन्छ भने यदि हामी अन्याय व्यवसायिक अन्यायमा परेका छौँ भने हामी पनि कोर्टमा जान सक्छौँ र कोही चाहिँ नागरिकले अन्याय भयो भन्ने फिल गर्छ भने he can go to court, ऊको अदालतमा गएर उसले न्याय पाउन सक्छ भनेर हामीले त्यो कुराहरू पनि ल्याएका छौँ। यसमा धेरै छलफल भएका छन्, सार्वजनिक यातायातका कुराहरूमा विशेष छलफल भएका छन्। व्यवसायीलाई कसरी संरक्षण गर्न सकिन्छ, व्यवसायीको लगानीलाई हामीले कसरी चाहिँ संरक्षण गर्न सकिन्छ। स्वरोजगार अहिले त लगभग लगभग सार्वजनिक यातायातमा 64-65% चाहिँ हाराहारी स्वरोजगार साथीहरू आइसक्नु भएको छ। रोजगारको यत्रो ठुलो चाहिँ अहिले चाहिँ लगभग लगभग 15 लाख चाहिँ प्रत्यक्ष रोजगार सार्वजनिक यातायातले दिएको अवस्था हो। 4 लाख प्रत्यक्ष व्यवसायीहरू हुनुहुन्छ यसमा, भनेपछि त्यसमा 65% त स्वरोजगार हुनुहुन्छ। 40 लाख घर परिवारलाई यसले आश्रय दिएको छ। भनेपछि यसको मल्टी डाइमेन्सन छ। सबै पूर्वाधारको मेन आधार भनेकै सार्वजनिक यातायात हो। सार्वजनिक यातायात नसुध्रेसम्म कुनै पनि जिडिपीको ग्रोथका कुराहरू आए, यसको प्रभावका कुराहरू आए। अहिले त्यसमाथि त नयाँ अब यो के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सङ्घीय सरकारहरू, प्रदेशका सरकारहरू को चाहिँ मुख्य रेभिन्यू भनेकै के भन्दाखेरि यो यातायातकै रेभिन्यू। हामी चाहिँ एकचोटि चाहिँ प्रदेश सम्मेलनमा यातायातकै मिटिङमा चाहिँ कर्णाली प्रदेशमा थियो। कर्णाली प्रदेशको मुख्यमन्त्रीले भन्नुहुन्थ्यो हाम्रो त मुख्य चाहिँ आय स्रोत भनेको यातायातकै ट्याक्स हो र अर्को भनेको घर जग्गा बिक्री हुने बेलामा पाउने ट्याक्स हो भनेपछि यति इसेन्सियल छ यसको ट्याक्सको बारेमा। यसलाई चाहिँ हामीले चाहिँ आधुनिक रूपमा यसो संरक्षण गर्न सक्यौँ। किनभने सेवा उद्योग हामीसँग धेरै धेरै ठुल्ठुला इन्डस्ट्रिजहरू छैन। सेवा उद्योगलाई नै हामीले प्रमोट गर्ने हो भने सरकारको रेभिन्यूमा राम्रो रेभिन्यू चाहिँ डेलिभर गर्न सक्ने भनेकै हाम्रो चाहिँ ढुवानीको सवारी साधन होस् अथवा चाहिँ सार्वजनिक यात्रु साधन होस्, यी कुराहरूलाई चाहिँ हामीले चाहिँ कलेक्टिभ रूपले सरकारले पनि सुन्नु पर्यो। त्यो हुनाले त यो इन्क्लुसिभ डेमोक्रेसी आएको हो त होइन। हामीले लोकतन्त्र लिएर आएको के का लागि हो भन्दाखेरि सरकार निजी क्षेत्र एउटै थलोमा बसेर छलफल गरेर यसलाई चाहिँ दिगो रूपमा कसरी लान सकिन्छ, यसमा लाग्नुहुने श्रमिक साथीभाइहरूको चाहिँ श्रमको कदर गर्दै यसलाई चाहिँ सम्मानित पेसाको रूपमा कसरी अगाडि बढाउन सकिन्छ, यी कुराहरूमा चाहिँ हामी अगाडि बढ्ने कुरा गर्दैछौँ। महासङ्घ यसमा दिन प्रतिदिन लागि नै रहेको छ, रिभ्यू गर्ने कुरामा लागिरहेछ। गृह मन्त्रालयसँग पनि एउटा चाहिँ सकेसम्म एउटा चाहिँ उच्चस्तरीय एउटा आयोग बनाएर यसलाई अगाडि बढाएर चाहिँ यसमा भएका समाधानलाई अगाडि बढाउँ भनेर हामी लागेका छौँ। गभर्मेन्ट पोजिटिभ रूपमा छ, हेरौँ चाँडै चाहिँ त्यो बनेर हामीले कमसेकम एउटा रिपोर्ट दिएर चाहिँ जान सक्यौँ भने मार्गदर्शन एउटा चाहिँ हुन्छ। त्योभन्दा पनि अगाडि नारायण काजी श्रेष्ठ चाहिँ उप प्रधानमन्त्री तथा यातायात मन्त्री हुँदाखेरि उहाँ हुँदाखेरि उहाँले एउटा चाहिँ कार्यदल गठन गर्नुभयो, यो चाहिँ सार्वजनिक यातायात सुधार सुझाव आयोग भन्ने। त्यसले लगभग लगभग 13 महिना लगाएर विज्ञहरूसहित हाम्रो प्रतिनिधित्वसहित हामीले चाहिँ एउटा रिपोर्ट तयार भएको छ लगभग लगभग 200 पानाको। त्यसलाई अध्ययन मात्र गरेर सरकारले इम्प्लिमेन्टेसन गर्ने हो भने सार्वजनिक यातायातमा रहेका 80% समस्याहरू समाधान भएर जान्छन्। त्यो हुनाले अब के भन्दाखेरि धेरै मैले तपाईँहरूको समय नलिकन प्रमुख अतिथिको पनि हामीले सुन्न बाँकी नै छ। त्यो हुनाले चाहिँ व्यावसायिक साथी तपाईँहरूको एकता, हाम्रो एकता अघि अब हामी अधिवेशनमा पनि गइरहेका छौँ। जिल्ला अधिवेशन जस्तो यहाँ भइसकेका छ, काठमाडौँ जिल्ला अधिवेशन, विभिन्न जिल्ला अधिवेशनहरू हुन थालेको छ। यो मङ्सिरभित्र हामी जिल्ला र प्रदेश अधिवेशन सकाएर चाँडै नै हामी केन्द्रीय अधिवेशन पनि गर्दैछौँ। त्यो हुनाले हाम्रा एजेन्डाहरू अझै त्यसमा पनि छलफल हुनेछन्, विधानका कुराहरू त्यसमा पनि छलफल हुनेछन्, नीतिका कुराहरू त्यसमा पनि छलफल हुनेछन् र तपाईँहरूको चाहिँ यो साधारण सभा भव्य र सभ्य रूपमा सफल भइसकेको अन्तिम घडीमा चाहिँ प्रमुख अध्यक्षज्यूले बोलिसकेपछि यो सफल नहुने कुरै भएन। त्यो हुनाले तपाईँहरूलाई शुभकामना दिँदै उत्तरोत्तर प्रगतिको लागि र चाहिँ यो पेसाबाट हामी सम्मानित भएर आफ्ना चाहिँ अवस्था चाहिँ सुध्रोस् भन्ने कामना गर्दै आफ्ना भनाइहरूलाई यहीँ अन्त गर्न चाहन्छु। जय यातायात।